प्लेनबाट देखिएको चाहिँ यो हामीले देखिरहेका छौँ, यो बस्ती जस्तो पनि छैन लाग्छ। यो समुद्रमाथि जमिरहेको यो हिउँ हो। हामी देखिरहेका छौँ कि हामी लगभग पोल्यान्ड अब आउन लगभग 40-45 मिनट जति बाँकी छ। र हामीले यहाँबाट हेरिरहँदा यो दृश्य देख्न सक्छौँ कि पुरै हिउँ, पुरै चिसो जमिरहेको छ र तल हामी देख्न सक्छौँ पानी जस्तो पनि छ, समुद्र जस्तो, र यो जमिरहेको चाहिँ हिउँ जस्तो लाग्छ हामीलाई। हामी देखिरहेका छौँ, हेर्न सक्छौँ हामी। अत्यन्तै रमणीय देखिरहेको छ यो वातावरण।
धेरै रमणीय देखिएको छ।
र हाम्रो गुल्मीको भाइ, गुल्मीको
हजुर, यो चाहिँ सूर्य।
नजिकबाट तपाईँहरूले सूर्य देख्न सक्नुहुन्छ, अत्यन्तै नजिकबाट। तपाईँहरू देख्न सक्नुहुन्छ प्लेनको पङ्खा हामी देखिरहेका छौँ। यो समुद्रै हो क्या, यो छ नि, यो त्यो यस्तो हिँडेको छ नि, यो त्यहाँ केही हिँड्यो होला क्या, सर्पहरू होइन, यस्तै क्या, जस्तो केही हिँड्यो होला क्या, अजिङ्गरहरू होला क्या, ठुलो ठुलो छ नि, यस्तो घुमेर हिँडेको क्या होइन, यस्तो माछाहरूले काट्यो होला, मच्छरहरू हुन्छ नि यसरी, होइन,
समुद्रै हो। त्यही होला। बाटो जस्तो देखिएको होइन।
जुन बाटो जस्तो देखिएको छ यो जरुर चाहिँ यहाँनिर केही समुद्री जीवजन्तुहरू हिँडेको हुनुपर्छ। हामी देखिरहेका छौँ नागबेली चालमा यी बाटोहरू जस्तो देखिएको छ, तर यो समुद्रमा कुनै जीवजन्तुहरू हिँडेको हुनुपर्छ। हामी देखिरहेका छौँ त्यहाँनिर हिउँ पग्लिरहेको छ हेरी, यहाँनिर हामी देखिरहेका छौँ।
टाढा टाढामा टाढा टाढामा उस्तै छ कि
हाँ? होइन?
टाढा टाढामा उस्तै छ कि बेसी जस्तो कि होइन, समुद्र पनि होइन।
हजुर। र यति बेला यो प्लेन हल्का घुमिरहे जस्तो हामीलाई भान भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग हामी युरोप चाहिँ प्रस्थान गरिसकेका छौँ। यस्तो लाग्दैछ कि पोल्यान्ड अब आउन 35-30 मिनट जति बाँकी छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ अब 59 डिग्री फरेनहाइटमा चलिरहेको छ अहिलेको चाहिँ तापक्रम, र सँगै यो प्लेन हिँडिरहेको अवस्था देखाइरहेको छ। हामीले यसरी देख्न सक्छौँ। 174 माइल बाँकी छ र 41 मिनट टाइम टु डेस्टिनेसन भनेर 41 मिनट पनि हामीलाई देखाइरहेको छ यसले।
12,100 रुचियामा छँदैछ 12,192 उचाइ उचाइ।
अब 275 किलोमिटर बाँकी छ यहाँबाट वार्सा पुग्नका लागि, पोल्यान्डको राजधानी वार्सा पुग्नका लागि। र हामी यति बेला 40,000 फिट माथि, यो समुद्री सतहदेखि 40,000 फिट माथि रहिरहेका छौँ यति बेला। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर तलपट्टि चाहिँ केही बस्ती देखिएको छ यति बेला चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो देखिरहेको बस्ती हो। यहाँ केही घरहरू पनि देखिएका छन्। यो पुरै हिउँले ढाकेको अवस्थामा छ, तपाईँहरू देखिरहनु भएको छ भने। हो।
अब हामी 39 मिनट पछाडि पोल्यान्डको राजधानी वार्सा पुग्नेछौँ र तपाईँहरू देख्नुभएको छ भने यो तलपट्टि बस्ती देखिएको छ र जङ्गलहरू छ यहाँनिर। अनि यो पुरै हिउँले सेताम्मै हिउँले ढाकिएको अवस्थामा छ, हामी देखिरहेका छौँ। अत्यन्तै चिसो। यति बेला हामी कतार एयरलाइन्सको विमानमा उडान भरिरहेका छौँ र बिस्तारै हाम्रो उचाइ घटिरहेको छ। यति बेला 11,725 मिटर माथि हामी देखिरहेका छौँ। यहाँ मुनिपट्टि हामीले देखिरहेका छौँ घना जङ्गल, त्यहीमा पनि हिउँ परिरहेको अवस्था हामीले देख्न सक्छौँ। यहाँनिर बस्तीहरू पनि देखिएको छ।
سيداتي وسادتي، بالنظر إلى أننا بدأنا في الهبوط، نطلب منكم أن تعودوا إلى مقاعدكم وتتأكدوا من أن أمتعتكم اليدوية مخزنة إما تحت المقعد وإما في الخزائن العلوية، وأن محفظة الصوتية مطوية ومثبتة وظهر المقعد ولا خارج، وحزام المقعد مربوط بإحكام.
हामी देख्न सक्छौँ बाटो पनि छ यहाँनिर, बस्तीहरू अत्यन्तै सुन्दर बस्ती देखिएको छ। सँगै हिउँले पुरै सेताम्मै ढाकेको अवस्था छ। बिचमा यो जुन तपाईँहरू कालो कालो देखिरहनु भएको छ यो बस्ती हो, जहाँनिर बस्ती रहिरहेको छ।
شكرا. Ladies and gentlemen, as we now commence our descent, we require that you return to your seat, ensure that your hand baggage is either pre-stowed beneath your seat or in the overhead lockers, your tray table and seat backs are in the upright position, and your seatbelt is securely fastened.
मान्छेहरूको आबादी त्यहाँनिर देख्न सक्छौँ हामीले। यहाँबाट यो
Thank you.
देख्न सक्नुहुन्छ प्लेनभरि मान्छेहरू। यो हाम्रो गुल्मीको हिरो मन्द मुस्कानसहित र हामी देखिरहेका छौँ यहाँनिर। र मैले अघि रुम चेन्ज गरिरहेको थिएँ कोठा, र यति बेला म आफ्नो चाहिँ सिटमा आएर बसिरहेको छु। मसँग पोल्यान्डको चाहिँ सोल्जरहरू हुनुहुन्छ यति बेला। र हामी अब लुब्लिन ठाउँमा भन्ने ठाउँमा आएका छौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ